भनिसक्नुभयो। कार्यक्रम यति लामो कार्यक्रममा बसेको म पहिलोचोटि नाम आएको छ। त्यसकारण म थोरै हाम्रो संस्कार के हो, हाम्रो संस्कृति के हो, आज परम पवित्र दिन हो, किनभने नागपञ्चमी पनि परेको छ, श्रावण महिना पञ्चमी छ, शुक्ल पक्ष, त्यसपछि सोमबार परेको छ। यद्यपि यो भदौ महिना हो, सौर्य मास अनुसार, सौर मास अनुसार सूर्यको महिनाले भदौ हो, तर चान्द्र मास अनुसार हाम्रा सम्पूर्ण तिथि पर्वहरू, हाम्रा सम्पूर्ण उत्सवहरू, हाम्रा सम्पूर्ण व्रतहरू, हामीले मनाउने दसैँ, हामीले मनाउने तिहार, हामीले मनाउने बुद्ध पूर्णिमा, हामीले मनाउने जनै पूर्णिमा, हामीले मनाउने कृष्ण जन्माष्टमी, हामीले मनाउने रामनवमी सम्पूर्ण चन्द्रमाको तिथि अनुसार चल्छ। त्यसकारण अहिले चन्द्रमान अनुसार जनै पूर्णिमासम्म यो साउनै महिना हो। तपाईँहरूलाई लाग्ला यो चाहिँ पुराण, यो आयोजकले किन म भाटा गएका थिएँ सोध्नलाई, कहिले गरौँ गुरुजी, म चाहिँ साइज सबै चिज हेर्ने अलिक कट्टर परेँ। कट्टरता भएन भने आफ्नो धर्मप्रति, आफ्नो संस्कृतिप्रति, आफ्नो सनातन संस्कृतिप्रति अलिकति कट्टरता भएन भने जसले नै आएर थुक्छ। त्यसकारण आफू कट्टर हुनुपर्छ, अरूलाई स्थान दिनुपर्छ, अरूलाई सम्मान गर्नुपर्छ, तर आफ्नो संस्कृति, आफ्नो परम्परा, आफ्नो रीतिरिवाज, आफ्ना पितृहरूले मानेको परम्परा, आफ्नो कुल परम्परा, आफ्ना पितृ परम्पराप्रति कट्टर भइएन भने जसले नै आएर थुक्छ, जसले नै आएर हेप्छ, जसले नै आएर जे पनि गरिदिन्छ। त्यसकारण आफ्नो धर्म संस्कृतिप्रति कट्टर हुनुपर्छ, त्यो आफ्नो परम्पराप्रति अरूलाई सम्मान गर्ने हो, तर आफ्नो चिज चाहिँ बुझ्न पर्यो। यहीँ हेरेको यद्यपि आयोजकहरूलाई उन अर्थ नलागोस्, यहाँ बसेका माताजीहरू मात्रै हाम्रो सनातन संस्कृतिको लुगा लाउनु पर्ने, बटुकले मात्रै लाउनु पर्ने भन्ने छैन नि त। आयोजक कमिटीको अर्जुनजी भोलिदेखि कुर्ता सुरुवाल लाएर यहाँ आउने, प्यान्ट लाएर फिरङ्गीको प्यान्ट भिरेर उद्घोषकलाई पनि भनेको मञ्चमा व्यासासनमा आउने, फिरङ्गीको प्यान्ट भिरेर आफ्नो संस्कृति आफ्नो परम्पराको विषयमा थाहा नै छैन। माताजी चाहिँ मजासँग रामनामी गुतेर शोभायात्रामा सामेल हुने, अनि पिताजीहरू चाहिँ माथि बसेर। त्यसकारण यो मैले गाली गरेको होइन, वास्तविकता यो हामीले आफ्नो परम्परा, आफ्नो संस्कृति, आफ्नो परम्परा कसरी जोगाउने भन्ने चाहिँ हाम्रोमा अनि बल्ल न छोरा नातिले देख्छन्। हामी भनेका छौँ मेरो छोरो बिग्रियो, मेरी छोरी बिग्री, अहिले ठुलो समस्या छ। हामी कहाँ पढ्नलाई 200-300 बच्चाहरू आउँछन्, हामी संस्कार शिक्षा भनेर पढाउँछौँ। मेयर साहेब धेरै नगरपालिकाहरूमा, पोखरा महानगरमा नि अमरसिंह माविदेखि लिएर धेरैमा हामीले संस्कार शिक्षा सुरु गरेका छौँ। त्यसमा संस्कार शिक्षा भन्ने पुस्तक छ, नेपालका लगभग 200-300 विद्यालयहरूमा हामीले पढाउँछौँ। हाम्रा गौरीघाटमै पनि हामी यसै गरी भुइँमा राखेर नेपालका मात्रै होइन, विदेश गएका, अमेरिका, क्यानाडा, अस्ट्रेलिया जहाँ जहाँ गएका बच्चाहरूलाई हामी त्यहाँ लिएर आएर भुइँमा सुताएर हाम्रो सनातन संस्कृतिको बारेमा पढाउने हो। वेद जानेको छैन, मन्त्र जानेको छैन, हलडुँडो जस्तो छ, बाबु पूजा गर आरती गर भन्दाखेरि यसो यसो छ, ढोग्न जानेको छैन, हान्ने गोरु हिँड्या चाहिँ हिँड्छ, भनेको मान्दैन। बिहान राति 12, 1, 2 बजेसम्म मोबाइल चलाएर बस्छ, बिहान 8 बजे 9 बजे ए बाबु खाना आऊ न खाना आऊ भन्दाखेरि उठ्दैन। छोराछोरीको गति त्यही छ। यसको मूल कारण के हो भने हाम्रो संस्कार दिन सकेनौँ। अब संस्कार कसरी दिने भन्दाखेरि सबभन्दा पहिला घरबाट दिनु पर्यो। आमाहरू आफूले त लगाउनु भएको छ, रामनामी गुत्नु भएको छ, अब बिदाको दिन तपाईँहरूकै छोरी नाति जत्रै त छैन त आँचल छैन। तपाईँको छोरा नाति मोबाइल चलाएर र के गरेर विद्यालय जाँदाखेरि मोजा लाउन जान्दैन, आफूले खाएको थाल मान्न जान्दैन। तपाईँकै छोरी जत्रो चाहिँ व्यासासनमा बसेर 12-13 वर्षकी केटीले शिवपुराण पुरै तयारी छ, बेतयारी फेरि बाहिरको जस्तो यसो रामनामी गुतेर क्रिम पाउडर घसेर यहाँ नाच्न र गाउन आएको होइन, तयारी गरेर पठाएको छु मैले। एक वर्षदेखि शिवपुराण पुरै तयारी बनाएर गुरुहरू लिएर आएर सोद्धा नि हुन्छ। त्यसकारण यो तयारी गरेर आएको चाहिँ तपाईँका छोरा नातिलाई पनि यो उत्साह हुन्छ। त्यसकारण शनिबार ठिक छ, अरू दिन बोर्डिङ गएको बेलामा 4-5 बजेपछि तपाईँहरूको बिदा हुन्छ, त्यो बेलामा लिएर आउनुहोस्, भजनमा नाच्छ, यसो गर्नुपर्ने रहेछ, देख्छ। शनिबार र आइतबार अहिले त 2 दिन छुट्टी छ, त्यो छुट्टीको दिनै लिएर आएर दिनभरि लिएर आउनु होला। दिनभरि सबैले छोरा नाति नाति नातिना लिएर आयो भने बल्ल हाम्रो संस्कृति के रहेछ, हाम्रो सनातन परम्परा के रहेछ। तल शुक्ला गण्डकीबाट एक लोटा पानी भर्न लगाउने र शिव मन्त्र जप्दै जप्दै यहाँ लिएर आएर च्यवन धाममा चढाउने, अनि बल्ल न देशप्रति माया हुन्छ। यहाँको माटो पुज्यो भने, यहाँको माटो बुझ्यो भने, यहाँको परम्परा बुझ्यो भने, यहाँको गुरुकुल परम्परा बुझ्यो भने, त्यहाँ गएर गाईलाई छोडे चारा खुवायो भने, यहाँका बुढाबुढीसँग गएर एकछिन भलाकुसारी गरिदियो भने बल्ल तपाईँका छोरा नातिले तपाईँलाई घरबाट निकाल्दैन। मेरो पनि गति त्यही हुन्छ भनेर, नत्र भने त घुँडामा टाउको जोतेर अब रुनुदेखि बाहेक केही पनि हुनेवाला छैन। छोराछोरी यहाँ बस्दैन, आफ्नो संस्कार नदिएपछि उसले भन्या नि मान्दैन, केही पनि मान्दैन। त्यसकारण आफ्नो सनातन संस्कृति, आफ्नो परम्परा जोगाउनु छ भने यो चिज, यो धर्म मात्रै होइन, हाम्रा सनातन धर्ममा, हाम्रा सनातन संस्कृतिमा, हाम्रो सनातन सभ्यतामा जीवनदेखि मृत्युपछि, मृत्युसँग मात्रै होइन, मृत्युपछि पनि अर्को जन्मका विषयमा पनि कसरी सुखी हुने र कसरी जीवनलाई सहज बनाउने भन्ने चिज बताएको छ। त्यसकारण अब आउँदाखेरि शनिबार चाहिँ तपाईँहरूको छोरा नाति यहाँ आउनु पर्यो। अनि यो चाहिँ यहाँ त गुरुकुल पनि चलेको रहेछ, विद्यार्थीहरू छन्। जबसम्म शिक्षाको संरक्षण हुँदैन, जबसम्म शिक्षा आफ्नो सनातन संस्कृतिको संरक्षण हुँदैन, तबसम्म हामी बाँच्दैनौँ। गुरुकुल पनि चलेको छ, यहाँ गौशाला पनि चलेको छ। यो त कहीँबाट आउनु त तपाईँकै ठाउँको हो, तपाईँकै ठाउँको, तपाईँकै गाउँको, तपाईँकै वरिपरिको, तपाईँ नै आएर बस्ने, तपाईँकै मन यहाँ शान्त गर्ने ठाउँलाई तपाईँहरूले मुठी खोलेर दान पनि गर्नुपर्छ। यद्यपि उहाँहरूले भनेको छैनन् होला, मैले त भनिदिनु पर्यो। प्रमुख अतिथि बनाएर बोलाएका छन् काठमाडौँबाट, उनीहरूले भन्न सक्दैन। त्यसकारण जति सकिन्छ हेर्नुहोस्, संस्कृतमा आउँछ, शास्त्रमा आउँछ, उच्च स्थिति पयोदानाम पयोधीनाम अधोगति। जसले दान गर्न सक्छ उसको हात, उसको मुठी माथि पर्छ। जसरी बादलले पानी दान गर्छ त्यसकारण माथि हुन्छ, पानी लिने समुद्र तल हुन्छ। त्यसकारण दाता भन्ने चिज सतेसु जायते सुर, 100 जनामा एकजना सुरवीर मसुर व्यक्ति भन्छन् नि, लडिहाल्ने व्यक्ति 100 जनामा एकजना जन्मिन्छ अरे। सतेसु जायते सुर सहस्रेसु च पण्डित, 1000 जनामा एकजना पण्डित, एकजना ज्ञानी, एकजना पढेको व्यक्ति 1000 जनामा पाइन्छ अरे। वक्ता दश सहस्रेसु, 10,000 व्यक्तिमा एकजना बोल्ने मान्छे पाइन्छ। कथाभ्यास भन्ने, अगाडि आएर बोल्न सक्ने व्यक्ति 10,000मा हुन्छ। तर दाता भवती वा नभए दान दिन त्यति गाह्रो छ। तपाईँहरूले जसले दिनुभयो उनीहरूलाई एकपल्ट ताली त बजाइदिनुहोस् न। दान दिन त्यति सजिलो छैन। दान दिनलाई 1000 हात्तीको बल चाहिन्छ अरे। त्यसकारण तपाईँहरू 1000 हात्तीको बल दिएर यहाँ दान गर्नुभएको छ। यो धाम तपाईँहरूले बनाएको, बाहिरी मान्छेले आएर बनाएको होइन, तपाईँहरूकै दान सहयोगले बनेको छ। त्यसकारण यसलाई अझै बनाउनु छ। नजिकै शुक्ला गण्डकी यो दिव्य धाम हाम्रो वेदमा आउँछ, उपहरे गिरिणाम सङ्गमे च नदीनाम धिया विप्रो अजायत। वेदको मन्त्रले बताएको छ, वरिपरि पहाड होस्, नदी होस् र नदीको ठाउँमा सम्म भूभाग होस्, त्यो ठाउँमा विद्वानहरू जन्मिन्छन्, त्यो ठाउँमा ज्ञानीहरू जन्मिन्छन् भनेर वेदमा बताइएको छ। त्यस्तो भूमि त यही हो। अहिले यहाँ मलाई सुनाउँदै हुनुहुन्थ्यो, पारिपट्टि कता भृगुले तपस्या गरेको ठाउँ छ अरे। यो चिज चाहिँ हामीले हाम्रो वरिपरिको चिज हामीले पढेनौँ पनि। अहिले कुरा चल्दै थियो, 28 सालको शिक्षा नीति, 9 सालको शिक्षा नीति, अहिलेका शिक्षा नीति, यी सबै चिज शिक्षाले हाम्रो चिज पढ्दैन, हाम्रा चिज पढाइएन। हामीले बाहिरका चिजलाई राम्रो राम्रो भन्यौँ, वेस्ट is best भनेर पढ्यौँ। तर अब सहिलो के छ भने नगरपालिकाको प्रमुख पनि यहीँ हुनुहुन्छ, 8 कक्षासम्मको स्थानीय पाठ्यक्रम बनाउने जिम्मेवारी उहाँहरूलाई नै दिएको छ। पक्कै पनि शुक्ला गण्डकी भन्ने पाठ्यक्रममा 1 देखि 8 सम्मको पाठ्यक्रममा यी च्यापन धामका विषयमा, यहाँका वरिपरिका धार्मिक सम्पदाहरूको विषयमा, सांस्कृतिक सम्पदाको विषयमा, भाषिक सम्पदाको विषयमा, सांस्कृतिक सम्पदाको विषयमा त्यो चिज पढ्यो भने बल्ल हामी यस्ता रहेछौँ, हामी दुई पाते र भुइँ पाते होइन रहेछौँ, हाम्रा पिता पुर्खाहरू यस्ता रहेछन्, हाम्रा पिता पुर्खाहरूले गरेको तपस्या, हाम्रा पिता पुर्खाहरूले गरेको साधना, हाम्रा पिता पुर्खाहरूले गरेको श्रमको विषयमा हामीले पनि बुझ्नुपर्छ भन्ने चिज बच्चाहरूले बुझ्न सक्छन्। त्यसकारण यो चाहिँ चिज कथाले कथा मात्रै होइन, पुराणले भक्ति मात्रै होइन, भक्ति सँगसँगै ज्ञानको चेतना, भक्ति सँगसँगै वैराग्यको चेतना, भक्ति सँगसँगै जीवनको चेतना पक्कै सुनाउँछ। 7 दिनसम्म तपाईँहरूले नछोडिकन सकेसम्म अब यो मौका आफ्नै छोरी नाति जस्तो सानो नानीले कस्तो भन्दैरहेछन्, हौसला प्रदान गर्न नि त पऱ्यो नि। तपाईँहरू भन्नुहुन्थ्यो छोरीलाई केही पनि, अहिले सबै लगभग 90% आमा आमा हुनुहुन्छ। अब त आमा पार्टीले नि त सहयोग गर्नु पऱ्यो नि, परेन? आमा पार्टीहरू आउनु पर्यो। अहिले सबै आमा आमा हुनुहुन्छ। अब आमा पार्टीमा छोरीले आएर कथा सुनेपछि तपाईँहरूलाई योभन्दा धेरै के चाहियो? त्यसकारण दिनदिनै सम्भव भएसम्म 7 दिन छ, 7 दिनसम्म आएर कथा सुन्नुहोस्। यहाँ के के सहयोग गर्नुपर्छ, सजिलो छैन कार्यक्रम आयोजना गर्न, आयोजक टिमले धेरै दुःख गरिरहेको छ। आएर हामीलाई बोल्न त एकदम सजिलो छ, तर मञ्च व्यवस्थापन कसले के भन्छ, कसलाई के पुगेन, कसलाई आसन ग्रहण पुगेन, कसलाई माला पुगेन, कसलाई सम्मान पुगेन, ठुलो समस्या छ। त्यसकारण यो सबै चिज मिलाएर तपाईँहरूलाई यो सुन्ने व्यवस्था गराए। यति गर्दा पनि तपाईँहरूले सुन्नु भएन भने अनि वृथा गतम तस्य नरस्य जीवनम। उही एउटा भानुभक्तले लेख्नु भएको थियो, गदाधर सोती कि घरबुढी अलक्षिण कि रहेछन्, नरक जानलाई सबसित बिदा बाई भइछिन्। त्यसो कारण नरक जाने बाटो त त्यही हो। त्यसकारण आएर के के सहयोग गर्न सकिन्छ। भगवान् श्रीकृष्णले अश्वमेध यज्ञ गरिसकेपछि अन्तिममा जुठो पत्तल टिप्ने चाहिँ मलाई जिम्मे दिनु भन्नुभएको थियो। त्यसै गरी यहाँ आएर केही सेवा गर्नुहोस्, मन्दिरको सरसफाइ गर्नुहोस्, जे सक्नुहुन्छ। आफ्नो पैसा दिन नसके पनि मनको सेवा, आशीर्वाद दिनुहोस्। यहाँ ठाकुरजीलाई यो आयोजना गरिरहेको ठाउँमा आशीर्वाद दिनुहोस्, शुभकामना दिनुहोस्, यो यज्ञ सफल होस्, यो गाउँपालिका, यो गाउँपालिका कि नगरपालिका, यो गाउँपालिकाको राम्रो होस्, कल्याण होस्, यहाँका मेयरहरू, यहाँका शासकहरू प्रवर्तताम लोकहिताय पार्थिव सरस्वती श्रुति महताम महीयताम ममापि च क्षेपयतु नीललोहित पुनर्भवम परिगत शक्तिरात्मभू। यहाँका नेताहरू, यहाँका सञ्चालकहरू राम्रा हुन्, यो कामना गर्नलाई पनि यो आयोजना गरेको हो। अहिले त हरेक व्यक्तिमा नकारात्मक विचार छ, यसले यो गरेन, उसले यो गरेन, हरेक ठाउँमा गाली मात्रै हुन्छ, हरेक ठाउँमा गाली मात्रै छ। त्यसकारण त्यो यहाँ आएर तपाईँहरूले त्यो भाव राख्नुभयो भने नगरपालिकाका कृष्णजी पनि प्रसन्न, होइन कृष्णजी? त्यति कृष्णजी पनि प्रसन्न, किनभने सेवा गर्ने व्यक्तिलाई नै प्रसन्न बनाउनुपर्छ, हाम्रा शास्त्रमा त्यही बताएको छ। किनभने सजिलो छैन, नगरपालिकाको मेयर बन्न नि कहाँ सजिलो छ र, यता भयो उता ऊ भएन भन्छ, यो पार्टीकाले यो भएन भन्छ, उसले ऊ भएन भन्छ। त्यस कारण सबैको कल्याण होस्। प्रवर्तताम लोकहिताय पार्थिव, शासकहरू लोकहितका लागि लागुन्। सरस्वती श्रुति महताम महीयताम, पढेका व्यक्तिहरू, ज्ञानी व्यक्तिहरू राम्रो ज्ञानको सदुपयोग गरून्। ज्ञानको दुरुपयोगले समाज बिग्रिन्छ, त्यसकारण ज्ञानको सदुपयोग गरून्। र मेरो पनि म फेरि जन्मिने जन्म मृत्युको पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, फेरि जन्मिने लिटो खानु परेको छ, पिण्ड देला कि नदेला भन्ने चिन्ता छ, छोरा नाति यहाँ छैनन्, कति त अमेरिका युरोप कतातिर गइसकेका छन्, फर्केर आउने हुन् कि होइनन्। त्यसकारण मेरो पनि फेरि जन्म नहोस् भन्ने भावना थोरै पनि राखियो भने भगवान शिवले, भगवान भोलेनाथले, भगवान आशुतोषले, भगवान मुक्तिनाथले, यो च्यवन धामका अधिष्ठात्री देवताले तपाईँहरूको मनोकामना पुरा गर्नुहुनेछ। फेरि पनि मलाई बोलाइदिनु भयो, यहाँहरू सबैलाई, यहाँहरू सबैप्रति कृतज्ञता व्यक्त गर्दै यहाँहरूको यज्ञ, यो यज्ञ राम्रोसँग आशातीत सफल होस् र यहाँहरू आयोजक कमिटीप्रति जो जो यहाँ सेवाको रूपमा लाग्नुभएको छ, यसका समिति, मूल समिति, उपसमितिहरू, विभिन्न उपसमितिहरू, तपाईँहरू आमा समूहहरू र यहाँको यो सहआयोजक अथवा आयोजककै रूपमा रहेको यो शुक्ला गण्डकी गाउँपालिका, यसका पदाधिकारी लगायत सम्पूर्ण सुरक्षा, सञ्चार सबैमा लाग्नुभएका सबैमा मेरो तर्फबाट भगवान भोलेनाथ, भगवान आशुतोष पशुपतिनाथको स्मरण गर्दै सबैमा शुभ आशीर्वाद र शुभकामना व्यक्त गर्दछु। हरि ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्तिः।